एक्सन स्टार विराज भट्टका छोरा समीर भट्ट फिल्म बलिदानबाट डेब्युको तयारीमा थिए, तर यो फिल्मको सेट डिजाइन र अन्य प्राविधिक कारणले निर्माणमा ढिलाइ हुने भएपछि उनले आफ्नो पिताको फिल्म 12 गाउँबाट डेब्यू गरेका छन्। सोमबार ललितपुर स्थित हात्तीवनमा फिल्मको शुभ मुहुर्त गर्दै छायाङ्कन सुरु गरिएको छ। फिल्मका लागि पहिलो दृश्य समीरको खिचिएको जनाइएको छ। विराज स्वयंको निर्माण तथा निर्देशनमा बन्न लागेको फिल्ममा उनको पनि प्रमुख भूमिका रहनेछ भने अभिनेत्रीमा सनिसा भट्टराई र न्यान्सी खड्का छन्। दुवैको यो डेब्यू फिल्म हो। सनिसाले दर्जनौं म्युजिक भिडियोमा काम गरिसकेकी छन् भने न्यान्सी पूर्व मिस नेपाल इन्टरनेसनल हुन्। फिल्ममा मुरलीधर कालु राणा, सन्तोष सरकार, सुलेमान शङ्कर, इकु लगायतका कलाकार छन्। महेश पौडेलको छायाङ्कन रहेको फिल्मको वीरगञ्ज र हेटौडामा पनि छायाङ्कन गरिनेछ।